ओके, मेरो आवाज सुनिरहेको छ? Can you guys hear me? Okay. Okay. So we have tense in the house है। सो आज हामी टेन्सको बारेमा भन्छौँ, जसलाई नेपालीमा काल भनेर भनिन्छ। So tense is used to represent time है। टाइम, समयको लागि चाहिँ हामीले टेन्स युज गर्छौँ। त्यो पनि गर्ने, 300 क्वेसन सेट पनि सल्भ गर्ने फर्स्टमा सबै सकाएर है। ल, टेन्स भनेको टाइम भयो है। सो यो टेन्स टाइमलाई रिप्रेजेन्ट गर्नको लागि सबैभन्दा मेन रोल के को हुन्छ त? भर्बको मेन रोल हुन्छ। भर्बको सबैभन्दा मेन रोल हुन्छ। सो भर्ब भनेको के हो त? एक्सन वर्ड हो। Verb is action word. जुन कुरा हामीले गर्छौँ, what we do, त्यो कामलाई एक्सप्रेस गर्ने चाहिँ हो एक्सन वर्डले हो। That is verb होइन। Go, eat, sleep, teach, drink, study सबै भर्ब हो। And we know types of verb होइन। भर्बको फर्महरू भर्ब वानदेखि भर्ब फाइभसम्म छन्, right? Verb 1, verb 2, verb 3, verb 4 and verb 5. First of all, verb 1. Verb 1 भनेको base form of the verb हो। Verb 1 is the root form of the verb, जसमा S, ES, D, ED, ING केही पनि लागेको हुँदैन। This is base form of the verb. Present टेन्समा लाग्ने भयो। And I would jump straight to verb 5. Verb 5 मा S र ES लागेको हुन्छ। Verb 5 मा S र ES लागेको हुन्छ। Verb 2 मा D or ED लागेको हुन सक्छ and verb 3 मा पनि D र ED लागेको हुन सक्छ। So verb 2 र verb 3 मा चाहिँ there are regular verbs. Regular verbs भनेर भनिन्छ एउटा, अर्को चाहिँ irregular verbs भनेर भनिन्छ, अर्को चाहिँ irregular verbs भनेर भनिन्छ। सो रेगुलर verbs भनेको कस्तो फर्म, कस्तो verb हो त भन्दाखेरि जसको लास्टमा D र ED लगाएर चाहिँ verb 2 अथवा verb 3 हुन्छ, त्यो चाहिँ रेगुलर verb भयो। होइन, जुन वर्ड नै चेन्ज हुन्छ भनेदेखि त्यस्तोलाई चाहिँ इरेगुलर verb भनेर भनिन्छ। जस्तै प्ले, प्लेको verb 2 के हो त? प्लेड हो एन्ड verb 3 पनि प्लेड हो, right? So this is regular verb, this is regular verb भनेर भयो। तर go, go, went, gone भनेर छ हैन, यसको त वर्ड नै कम्प्लिटली चेन्ज भयो नि त, यसमा इडी लागेन, गोड गोड भएन है। यो चाहिँ के त? इरेगुलर verb हो, यो चाहिँ रेगुलर verb हो, ठिक छ। रेगुलर verb भनेको लास्टमा इडी लागेको verb 2 र verb 3 मा, verb 2 र verb 3 मा जाँदाखेरि, इरेगुलर भनेको वर्ड नै चेन्ज हुन्छ, डी र इडी लागेको हुँदैन भन्ने कुरा भयो है। र हामीलाई पढ्न पनि रेगुलर verb अलिक सजिलो हुन्छ भन्ने कुरा छ। सो verb 3 लाई पास्ट पार्टिसिपल भनेर भनिन्छ, पास्ट पार्टिसिपल भनेर भनिन्छ। र verb 4 लाई प्रेजेन्ट पार्टिसिपल, verb 4 लाई प्रेजेन्ट पार्टिसिपल भनेर भनिन्छ। यो चाहिँ मेनली कन्टिन्युअस टेन्समा युज हुन्छ। सो लास्टमा आइएनजी लागेको हुन्छ, इटिङ, ड्रिङ्किङ, स्लिपिङ भनेर भयो है। Like, yes, like regular verb हो है, लाइक रेगुलर verb हो, like, liked, liked, like regular verb हो। ल, यति कुरा भयो जस मैले भर्बको बारेमा भने। अब टेन्समा हाम्रो तिनवटा टेन्स छ हैन, के के त? पास्ट, प्रेजेन्ट र फ्युचर। सो भूतकाल, वर्तमानकाल र भविष्यकाल हैन। भूतकाल, वर्तमानकाल र भविष्यत, यसरी नै लेख्ने हो। ल, भविष्यकाल भयो है। So let's start with present है। ओके, प्रेजेन्टबाट स्टार्ट गरौँ र हरेक टेन्सको चाहिँ कतिवटा फर्म हुन्छ त भन्दाखेरि चारवटा फर्म हुन्छ है। सो त्यसकै बारेमा कुरा गरौँ। प्रेजेन्ट टेन्स वर्तमान अहिलेको समयको लागि युज हुने भयो, यसले रिप्रेजेन्ट गर्ने भयो। First one is present tense. Present tense. Okay, so present टेन्समा पनि we have simple present, we have simple present tense. Simple present टेन्सको structure के छ त? Subject plus verb 1 or verb 5 plus object भनेर भयो। And what is subject? Subject भनेको के चाहिँ हो त भन्दाखेरि subject is mainly Noun or pronoun. Noun or pronoun भनेको सब्जेक्ट हो, जसले काम गर्छ। By whom the work is done, that is subject. जसले काम गर्छ त्यो सब्जेक्ट हो। जस्तै I am teaching, right? So मैले पढाउने काम गरिरहेको छु, so I is the subject भयो है। र जहिले पनि हाम्रो इङ्ग्लिसमा सेन्टेन्स के को फर्ममा हुन्छ त? सब्जेक्ट, भर्ब र अब्जेक्टको फर्ममा हुन्छ, एसभिओ को फर्ममा हुन्छ भनेर भन्ने। र नेक्स्ट भर्ब 1 के केमा लाग्छ र भर्ब 5 के केमा लाग्छ भनेर हामीले बुझ्नु पर्यो है। So verb 1 and verb 5। Verb 1 भनेको प्लुरलमा लाग्छ, प्लुरल नाउन अथवा प्लुरल प्रोनाउन, प्लुरल सब्जेक्टमा लाग्छ। र भर्ब 5 भनेको सिङ्गुलर, भर्ब 5 भनेको सिङ्गुलर सब्जेक्टमा लाग्छ, भर्ब 5 भनेको सिङ्गुलर सब्जेक्टमा लाग्छ। अगेन अब सिङ्गुलर सब्जेक्ट भनेको के हो त भन्दाखेरि प्रोनाउनमा हेरौँ, he, C र इटमा भर्ब 5 लाग्छ र प्लुरल सब्जेक्ट भनेको I, we, you, they. I, we, you, they भनेको प्लुरल सब्जेक्ट भयो। अब आई भनेको म सिङ्गल हो, यु भनेको तिमी र तपाईँ पनि सिङ्गल हो, बट यसलाई चाहिँ हामीले प्लुरल सब्जेक्ट भनेर कन्सिडर गर्छौँ र भर्ब 1 लगाउँछौँ भनेर भयो। र के त एउटा भन्दा धेरै भयो भनेदेखि भर्ब 1 लगाउने, एउटा मात्रै छ भने भर्ब 5 लगाउने भनेर बुझ्ने। अनि एप्पल छ भनेदेखि एप्पलमा भर्ब 5 लगाउने, एप्पल्स छ भनेदेखि भर्ब 1 लगाउने, ठिक छ। ल यति कुरा भयो। अब यसको युज कहाँ कहाँ हुन्छ त भनेर हामीले हेर्नु पर्यो। Where we use this present tense है। ओके, I am पनि लाग्छ है, यस एम त जहिले पनि आईसँग लाग्ने भयो नि। ल, so structure subject plus verb 1 or verb 5 plus subject. अब यसको युजहरू कहाँ कहाँ हुन्छ हेरौँ है। So first use is to express universal truth or general truth, or general truth है। ध्रुव सत्य भन्नु पर्यो भनेदेखि we use this tense है। जस्तै कमन हामीले जहिले युज गर्ने, the sun rises in the east, the sun rises in the east भनेर भयो। Next, blood is red, blood is red, honey is sweet, honey is sweet भनेर भनियो। These are universal truth, general truthहरू हुन्। यसमा हामीले के लगाउँछौँ त? Subject plus verb 1 or verb 5 plus subject लगाउँछौँ भन्ने कुरा सक्यो है। So this is first thing. Second is to express habitual action. To express habitual actions or सधैँ गर्ने काम, रेगुलर एक्टिभिटी, रेगुलर एक्सन्स भनेर भयो। Habitual actions or regular action को लागि हामीले यो प्रेजेन्ट टेन्स लगाउँछौँ है। ओके, जस्तै she takes coffee in the morning, she takes coffee every morning लेखौँ न, every morning सधैँ गर्ने काम। She takes coffee every morning. He always goes to school, he always goes to school भनेर भयो। कुन टपिक हो भन्दै हुनुहुन्छ? ओके, ठिक छ है। ल, कुन टपिक हो भन्दै हुनुहुन्छ? टेन्स हो है, टेन्स हो है। ल, she takes coffee every morning, he always goes to school भयो। सधैँ गर्ने कामको लागि we use simple present tense भनेर भन्छ। अब सिम्पल प्रेजेन्ट टेन्स आउनको लागि केही चाहिँ एडभर्बहरू छन्। Yes, I always take bath, सधैँ नुहाउनुहुन्छ भनेदेखि you can say I always take bath है। ओके, सो एडभर्बहरू छन् जस्तै always, sometimes, generally, frequently and daily, often, usually, occasionally, every day, okay, frequently भयो ल। यो एडभर्बहरूमा हामीले प्रेजेन्ट टेन्स लगाउँछौँ। एन्ड अगेन है, नेभर, सेल्डम, हार्डली, रेयरली, जुन चाहिँ तपाईँले गर्नुहुन्न, निकै कम गर्नुहुन्छ डे टु डे लाइफमा, त्यसमा पनि हामीले चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ। जस्तै I never smoke भनेर भन्न सक्नुहुन्छ, I never smoke भनेर सक्नुहुन्छ। This is again simple present tense है त, this is again simple present tense। ल, कन्सट्यान्टली हुँदैन है, कन्सट्यान्टली हुँदैन। ल ओके, नेक्स्ट अर्को छ है, मैले अस्ति पनि कहिले भनेको जस्तो लाग्छ। So the next rule is to express scheduled future action। कुनै पनि फ्युचर एक्सन छ तर त्यो सेड्युल छ, फिक्स छ हैन, भविष्यमा हुन्छ हुन्छ भन्ने कुरा छ भनेदेखि त्यसको लागि पनि हामीले प्रेजेन्ट टेन्स लगाउँछौँ। ठिक छ, सेड्युल फ्युचर एक्सन अथवा टाइम टेबल, टाइम टेबलको लागि है, फिक्स टाइम टेबलको लागि हामीले सिम्पल प्रेजेन्ट टेन्स लगाउँछौँ। जस्तै अस्ति मैले ट्रेन हो कि बसको इक्जाम्पल दिएको थिएँ है, त्यो सम्झिनु भएको छ कि छैन, यही क्लासमा जस्तो लाग्छ मलाई। ल, the train leaves at 6 o'clock, the train leaves at 6 o'clock भनेर भन्यो। त्यस्तै गरी the match होइन, फुटबल म्याचहरूको कुरा, the match starts at 5:30 भनेर भन्न सक्यो। So fix time table, fix future action छ होइन, यो त के त प्रेजेन्टमा भएको छैन, यो त के त फ्युचरमा हुने हो, फ्युचरमा हुन्छ बट स्टिल फिक्स छ, 100% छ भनेदेखि we say present tense है, हामीले प्रेजेन्ट टेन्स युज गर्छौँ भन्ने कुरा। ल नेक्स्ट अर्को भनेको प्रोभर्बमा है, प्रोभर्ब्समा अथवा कोटेसनमा we use this present tense। जस्तै honesty is the best policy, honesty is the best policy, barking dog seldom bites भनेर भयो है, barking dog seldom bites, yes, man is mortal, everybody says man is mortal भनेर भन्न सक्छ। ठिक छ। अथवा all that glitters is not gold, all that glitters is not gold भनेर भन्न सक्यो। सबै चम्किने कुरा चाहिँ ग्लिटर होइन, ग्लिटर चाहिँ सुन हुँदैन भन्ने कुरा छ। ल प्रोभर्बमा हामीले युज गर्छौँ भनेर भयो। ल simple present tense, simple present tense कुन कुन बेला युज गर्ने रहेछ त? To express universal truth, general ट्रुथको लागि। अर्को भनेको हेबिचुअल एक्सन, रेगुलर एक्सनको लागि। त्यसपछि फ्युचरमा केही कुरा फिक्स्ड हुन्छ, टाइम टेबल छ भनेदेखि त्यति बेला। त्यसपछि प्रोभर्बको लागि डायमन्ड कट्स डायमन्ड्स होइन, हिन्दीमा छ नि होइन, लोहे लोहेको काट्ता है भन्ने कुरा छ होइन, त्यस्तै होइन, डायमन्ड कट्स डायमन्ड भनेर। ल अब हामी नेक्स्ट अर्को टेन्समा जाउँ, अर्को चाहिँ आस्पेक्टमा जाउँ। So the next aspect is present continuous. Present continuous tense भनेर छ। सो प्रेजेन्ट कन्टिन्युअस टेन्सको स्ट्रक्चर सजिलो छ, you guys know it. Subject plus is, am, are plus verb four plus object भनेर छ। Is am are हैन। सो एम भनेको अलवेज आईसँग युज हुने भयो, इज भनेको केसँग त he C इटसँग अथवा सिङ्गुलरसँग भनेर भन्नु भए पनि हुन्छ। त्यसपछि भनेको आर भनेको we, you, देसँग हैन, प्लुलरसँग युज हुन्छ भनेर भन्नु भए पनि छ। ओके, सिम्पल प्रेजेन्ट सक्यो, सिम्पल प्रेजेन्ट सक्यो। ल अब प्रेजेन्ट कन्टिन्युस के भन्दै हुनुहुन्छ? प्रोभर्बको युज कसरी गर्ने भनेर भन्दै हुनुहुन्छ। प्रोभर्ब भनेको भनाइहरू हो, त्यो त फिक्स्ड हुन्छ, पहिलेदेखि चलि चलिआएको भनाइहरू हो प्रोभर्ब भनेर भनेको है, सेइङ्स प्रोभर्ब भनेर भनेको। ल नेक्स्ट, ल अब प्रेजेन्ट कन्टिन्युसको structure subject plus is am are plus verb four plus object भन्ने कुरा भयो। अब यसको युजहरू हेरौँ है, कहाँ कहाँ युज हुन्छ, कसरी युज गर्ने भनेर हामी हेरौँ। I singular subject हो, मैले अघि भनेको होइन, आई र you singular subject भए पनि हामीले चाहिँ यसलाई प्लुरल भनेर कन्सिडर गर्छौँ भनेर किन लाग्छ होइन, that's the rule है। ल next, present indefinite, present continuous, present progressive, जे जे भन्दा पनि हुन्छ है। कन्टिन्युस भन्दा पनि हुन्छ, प्रोग्रेसिभ भन्दा पनि हुन्छ, इन्डिफाइनाइट भनेर भन्दा पनि हुन्छ। इन्डिफाइनाइट त्यति युज हुँदैन, कन्टिन्युस र प्रोग्रेसिभ भनेर भनिन्छ। ल अब हामीले यो कुन कुन ठाउँमा युज गर्ने त भनेर हेरौँ है। So the first one is to express an action, to express an action going on at the time of speaking. बोल्दै गर्दाखेरि केही कुरा भइराखेको छ, जस्तै अहिले हैन, what we are doing त, we are studying हैन। सो हाम्रो क्लास कति बेला सुरु भयो? 7 बजे सुरु भयो। हामी आज टेन्स पढ्दैछौँ, यो हामी प्रेजेन्ट कन्टिन्युस गर्दैछौँ। ओके, सो let's see है, हाम्रो क्लास कति बजे सुरु भयो? 7 बजे सुरु भयो। कति बेला सकिन्छ? 8 बजे सकिन्छ। अहिले कति बज्यो? 7:24 भयो। हामीले 7 बजे स्टडी गर्न सुरु गर्यौँ, तर सकिएको छ त? छैन। We are still doing हैन, हाम्रो काम सकिएको छ त पढ्ने? छैन। हाम्रो 8 बजेसम्म छ भनेको काम स्टार्ट भयो, but at the time of speaking त्यो काम हुँदैछ, भइराखेको छ, सकिएको छैन भनेदेखि we use this tense है, to express an action going on at the time of speaking भनेर। सो के चाहिँ हुन्छ त? So we are studying English now, we are studying English now भनेर हामीले भन्न सक्यौँ है। सो यसमा हामीले यो जुन एडभर्बहरू छ, यो चाहिँ still, now, at present, at present, at the moment, at the moment, at this time, at this timeहरू use गर्न सक्छौँ भन्ने कुरा छ। These adverbs we can use है। सो प्रेजेन्ट कन्टिन्युसको फर्स्ट रुल भनेको के चाहिँ हो त? केही कुरा हुँदैछ, अहिले भइराखेको छ भनेदेखि सो हामीले चाहिँ प्रेजेन्ट कन्टिन्युस युज गर्न सक्यौँ। अर्को एउटा इक्जाम्पल दिउँ। My mom is making tea भनेर भनौँ न। At the time of speaking, मैले बोल्दाखेरि होइन, मेरो ममले चिया चाहिँ त्यहाँ चाहिँ के त बसाल्नु भयो, चिनी पनि हाल्नुभयो, चियापत्ती हाल्नुभयो, ग्यास बालिराख्नु भएको छ, उम्लेको छैन होइन। चिया बनाउने प्रोसेस हुँदैछ, चिया बनाउने प्रोसेस कम्प्लिट भएको छ त? छैन नि होइन। So that work is still in progress, भइरहेको छ। मैले अहिले बोल्दैछु, चिया चाहिँ तात्दैछ, उम्लिँदैछ होइन। हो त्यस्तो बेला चाहिँ we use this tense भयो है। So my mom is making tea भनेर भयो। ल okay, so first rule is यो भयो, जुन कुरा हुँदैछ त्यति बेला हामीले at the time of speaking, if something is going on, if something is unfinished, we use present continuous, subject plus is am are plus verb four plus subject भन्ने कुरा भयो है। ल बी, अर्को यसको रुल छ फर एन एक्सन है। सेकेन्ड रुल एकदमै इम्पोर्टेन्ट छ है। For an action that is planned or arranged, that are planned or arranged to take place in the near future. ल एक्चुअली यो रुल सबैले पढ्नुहोस् त। Okay. For an action that is planned or arranged to take place in near future. अबको फ्युचरमा केही कुरा गर्ने तपाईँको प्लान छ, होइन, अगाडि नै प्लान भइसक्यो, अब फ्युचरमा त्यो काम हुँदैछ भनेदेखि त्यो फ्युचरको टाइम जनाउनलाई पनि प्रेजेन्ट कन्टिन्युस युज हुन्छ। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट रुल हो है यो, ठिक छ। सो यसमा युज हुने स्ट्रक्चर कुन मेनली युज हुन्छ भन्दाखेरि गोइङ टुको स्ट्रक्चर युज हुन्छ है। गोइङ टुको धेरै स्ट्रक्चर युज हुन्छ भनेको के हो म तपाईँलाई भन्छु अहिले। पहिला दुईटा हामी एक्जाम्पल हेरौँ है। My brother is arriving tomorrow. My brother is arriving tomorrow. Okay, my brother is arriving tomorrow. अर्को एउटा, just a second. We are going to Japan next week भनौँ न। We are going to Japan next week. Okay, अब यहाँ हामीले टाइम एडभर्ब हेऱ्यौँ भनेदेखि टुमोरो, नेक्स्ट विक भनेर छ नि, यो त फ्युचरको कुरा भयो, बट हामीले यहाँ फ्युचर टेन्स युज गरेनौँ। My brother will arrive tomorrow, we will go to Japan next week भनेर गरेनौँ। किन त भन्दाखेरि this is planned event, this is arranged event है। भन्न खोजेको के त, मेरो ब्रदर अब मानौँ अमेरिकाबाट आउँदैछ होइन, भन्नुको मतलब उसले उताबाट प्लेन अब चढिसक्यो, आउनको लागि 2-3 दिन लाग्छ, भन्नुको मतलब भोलि आइपुग्छ, that is fixed हो नि त होइन। अन्टिल एन्ड अनलेस केही भएन भनेदेखि it is fixed नि त होइन। हो, त्यति बेला चाहिँ हामीले यो फ्युचर कन्टिन्युस युज गर्न सक्छौँ। अब तलको स्ट्रक्चर हेरौँ, we are going to Japan next week, हामी अर्को हप्ता जापान जाँदैछौँ, that is fixed. किन त फिक्स त? यो प्लान छ, हाम्रो चाहिँ भिसा पनि लागिसक्यो एन्ड हामीले टिकट पनि किनिसक्यौँ नेक्स्ट विकको लागि हो। त्यति बेला चाहिँ हामीले we are going to Japan next week भनेर भन्दै हुनुहुन्छ है। फिक्समा त सिम्पल प्रेजेन्ट होइन र सर भनेर भन्नुहुन्छ। ओके, नाइस नाइस क्वेसन विज्ञान। ल ल ल, तिम्रो क्वेसनको लागि सल्भ म गर्छु है त। ओके, विज्ञानले राम्रो क्वेसन सोध्यो है त। जस्तै अघि मैले के चाहिँ भनेको थिएँ त, सिम्पल प्रेजेन्टमा टाइम टेबलको कुरा गरेको थिएँ, 100% हुन्छ भन्ने कुरा गरेको थिएँ। 100% हुन्छ नि त। ट्रेन 5 बजी जान्छ भनेको 5 बजे नै हिँड्छ होइन। सो that is time टेबलको लागि हामीले फिक्स टाइम टेबल, फिक्स रुटिनको लागि सिम्पल प्रेजेन्ट गऱ्यौँ भनेदेखि यो चाहिँ प्लान्ड इभेन्ट हो है। हेर है विज्ञान, यो चाहिँ प्लान्ड इभेन्ट हो, एरेन्ज इभेन्ट हो भनेर मैले भने। जस्तै तपाईँको साथीहरू भेट्नु भयो होइन, तपाईँ भेट्नुभयो, तपाईँको दुई तिनजना साथीहरू भेट्नुभयो, चिया खाँदै हुनुहुन्छ। चिया खाँदाखेरि यतिकै गफै गफमा तपाईँको पिकनिक जाने कुरा भयो। पिकनिक कहाँ कहाँ जाने त भन्दाखेरि पिकनिक सुन्दरी जल भन्ने ठाउँमा जाने कुरा भयो होइन। ल ल है केटा हो, ल अब हामी अर्को हप्ता सुन्दरी जल जाने भनेर भन्नुभयो, त्यहाँबाट निक्लिनु भयो है, पिकनिक जाने कुरा भयो। सो तपाईँले के चाहिँ भन्नुहुन्छ त, we will go to picnic next week भनेर भन्नुहुन्छ, ठिक छ है। वेट है, वेट है, वेट है, we will go to picnic next week भनेर भन्दै हुनुहुन्छ है। र होइन, पिकनिक जाने कुरा पनि भयो, कहाँ जाने भन्दाखेरि सुन्दरी जल जाने पनि कुरा फिक्स भयो। त्यहाँको तपाईँले पिकनिक स्पट पनि बुक गर्नुभयो, जाँदाखेरि जाने बस पनि अहिले नै बुक गर्नुभयो, एन्ड then खानेकुरा, लाइक एभ्रिथिङ is planned क्या, एभ्रिथिङ is planned. अब केही कुरा एरेन्ज छ भनेपछि अब चाहिँ तपाईँले के भन्नुहुन्छ त, we are going to picnic next week भनेर भन्नुहुन्छ, ठिक छ। We are going to picnic next week भनेर भन्नुहुन्छ। अब चाहिँ केही कुरा प्लान छ भनेदेखि we are going to, mainly तपाईँले गोइङ टुको स्ट्रक्चर लगाउनुहुन्छ है, गोइङ टु भनेर युज गर्न सक्नुहुन्छ। होइन होइन, अनसर्टेन छ, 50-50 छ भनेदेखि सिम्पल फ्युचर लगाउने, प्रोभाबिलिटीको कुरा गर्नु पर्यो भने सिम्पल फ्युचर लगाउने। अर्को एउटा इक्जाम्पल दिन्छु, हेर्नुहोस् है। अहिले के त बर्खाको समय छ, बर्खाको समय छ। बिहान तपाईँले वेदर फोरकास्ट हेर्नुभयो होइन, जुन फोनमा वेदर फोरकास्ट हेर्नुभयो, दिउँसोको 12 बजे पानी पर्छ भनेर भयो होइन। सो वेदर फोरकास्ट भनेको प्रोभाबिलिटीको कुरा हो नि त होइन।
हो, त्यति बेला तपाईँले भन्नुहुन्छ it will rain in the afternoon भनेर भयो। It will rain in the afternoon भनेर भयो, ठिक छ? सुन्नुहोस् है, तर तपाईँ उठ्नुभयो, 10 बजेको छ, दिउँसो तपाईँलाई 12 बजेको कुरा गर्नु पर्यो, पानी पर्छ कि पर्दैन भनेर। यसो तपाईँले आकाशतिर हेर्नुभयो, घाम पनि अलिअलि कम कम लागेको छ, कालो कालो बादल छ, होइन? अलिअलि हावा पनि चल्दैछ, गड्याङ गुडुङ पनि छ, बिजुली पनि चम्किरहेछ, होइन? त्यहाँ के चाहिँ छ त भन्दाखेरि सिरिज अफ इभेन्ट छ, जसले चाहिँ यो कुरा हुन्छ है भनेर भन्छ। त्यहाँ चाहिँ के त एभिडेन्स छ, त्यहाँ चाहिँ के त एरेन्जमेन्ट छ। हो, त्यति बेला चाहिँ तपाईँले भन्नुहुन्छ it is going to rain, it is going to rain in the afternoon भनेर भन्नुहुन्छ। It is going to rain in the afternoon भन्नुहुन्छ, ठिक छ? ल विज्ञान ठिक छ, बुझ्नुभयो? एभिडेन्स चाहियो, प्लान हुनु पर्यो, एरेन्ज हुनु पर्यो, ठिक छ, गोइङ टुको युज गर्नको लागि। र मैले फेरि पनि भने, हामीले मेनली गोइङ टुको युज गर्छौँ। यसमा पनि हामीले के चाहिँ भन्न सक्छौँ त भन्दाखेरि my brother is going to arrive tomorrow भनेर भन्न सक्छौँ। गोइङ टु एराइभ टुमोरो भनेर भन्न सक्छौँ है। ल, यसको बारेमा मैले धेरै भने। ओके, ल माथि देखाइ। ल okay, next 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 next, अर्को रुल हेरौँ है, ढिला भयो। ल सकाउनु त पर्यो नि आज। ल सी नेक्स्ट है। अर्को भनेको after short expression, after short expression, expressions SHORT short expressions that draw attention. Attention draw गर्ने short expression पछि we can use this present continuous भन्ने कुरा छ। जस्तै look, it's raining भनेर भन्न सक्यो। Look, it is raining. Hurry up, hurry up, the train is whistling भनेर भन्न सक्यो। The train is whistling. So यसलाई तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भन्दाखेरि at the time of speaking, बोल्दा बोल्दै केही केही कुरा भइराखेको छ, सकिएको छैन, that work is still going on, त्यति बेला हामीले युज गर्छौँ भनेर यसलाई बुझ्नुभयो भने हुन्छ है। ल ठिक छ। अर्को don't disturb me, I'm reading, I'm studying भनेर पनि भन्न सकियो। Don't disturb me, I'm reading. Don't disturb me, I'm reading. ल नेक्स्ट, ठिक छ यो? ओके, अर्को छ एउटा डी, बट now र बट टुडे को पछाडि फलो हुने सेन्टेन्समा हामीले प्रेजेन्ट कन्टिन्युअस युज गर्न सक्छौँ भनेर हामीले भन्छौँ है। सो यो चाहिँ क्लास 10मा थियो है। ठ्याक्कै ठ्याक्कै क्लास 10को ओल्ड is gold तपाईँले सल्भ गर्दाखेरि यही नै थियो है, यही नै एक्जाम्पल थियो। ल हेर्नुहोस्, she always sings in Nepali, she always sings in Nepali. यो चाहिँ उनको हेबिचुअल एक्सन भयो, अलवेज भनेर छ, उनी सधैँ नेपालीमा गाउँछिन्। बट टुडे, तर आज उनी इङ्ग्लिसमा गाउँदैछिन्। But today she is singing in English, singing in English भनेर भन्न सक्यो। सम्झिनु भयो नि यो, होइन? But today she is singing in English. Next, I always watch news, but now I'm watching sports. But now I'm watching sports. Okay, अहिले गर्दैछु भनेर भयो है। म चाहिँ जहिले यो गर्थेँ तर आज यो गर्दैछु, तर अहिले यो गर्दैछु, त्यो सेन्समा we use present continuous. ल प्रेजेन्ट कन्टिन्युसमा नबुझ्नु भएको केही छ? यो गोइङ टुको स्ट्रक्चर हेर्नुहोस् है, पछि पछि पनि काम लाग्छ गोइङ टु। यसको दुईटा डिफरेन्स है, फ्युचर, सिम्पल फ्युचर र प्रेजेन्ट कन्टिन्युसको डिफरेन्स है। ल ल ल यति भयो। अब नेक्स्ट हेरौँ अर्को सी।
प्रेजेन्ट पर्फेक्ट भनेर छ, प्रेजेन्ट पर्फेक्ट टेन्स भनेर छ है। ओके, सो प्रेजेन्ट पर्फेक्ट भनेको के हो त? Subject plus, you guys know it हैन, सजिलो छ। Subject plus has or have plus verb 3 plus object भनेर भयो। Has केमा लाग्छ भन्नुपर्छ। ल अघि सोध्दै हुनुहुन्थ्यो है, has र have छ। Has भनेको सिङ्गुलरमा he she it मा लाग्छ। Has भनेको verb 5 भयो, that's why. Have भनेको verb 1 भयो। I, we, you, they मा लाग्छ, प्लुरलमा लाग्छ। I, we, you, they मा लाग्छ, प्लुरलमा लाग्छ। ल सिङ्गुलर र प्लुरल, ल चाहनाले भन्दै हुनुहुन्छ। ओके, सो प्रेजेन्ट पर्फेक्ट कहाँ कहाँ युज गर्ने त भनेर भनौँ है। Okay, so the first rule is कुनै पनि इभेन्ट, कुनै पनि एक्सन कम्प्लिट भयो इन the recent past, भर्खरै केही कुरा कम्प्लिट भएको छ भनेदेखि we use present perfect है। त्यो काम सकिएको त सकिसक्यो, अब पास्टमा त गइ नै सक्यो, बट भर्खर रिसेन्ट छ भनेदेखि we use present perfect भनेर भयो है। To denote completed action in the past, action in the recent past, action in the recent past है। र यहाँ एउटा एडभर्ब आउँछ, जस्ट भन्ने एडभर्ब आउँछ। जस्ट भन्ने एडभर्ब चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा छ है त। Okay, so we can say he has just gone out भनेर भन्न सक्यो। He has just gone out, ऊ भर्खरै बाहिर गयो भनेर छ। ऊ भर्खरै बाहिर गएको छ भन्ने मिनिङ हैन। सो this just हुन त एक्सन कम्प्लिट भइसक्यो, ऊ बाहिर जाने काम सकिसक्यो, यो पास्टमा गइसक्यो, बट भर्खरै भन्नको लागि चाहिँ we use present perfect भनेर छ, ठिक छ है। अर्को, my father has just arrived, भर्खरै आइपुग्नु भयो, ठिक छ। यहाँ चाहिँ हामीले यो जस्ट वर्ड आएको भएर, एडभर्ब आएको भएर यसलाई चाहिँ पास्टमा लेखेनौँ, नत्र त यो त एक्सन कम्प्लिट भइसक्यो, एक्सन कम्प्लिट हुने बित्तिकै पास्टमा लेखे पनि हुन्थ्यो नि त, but we don't do that है त। Okay, next B. So बीमा to denote recent past action, recent past actions which have results in the present, which have results in the present भनेर भयो, ठिक छ। ओके, सो पास्ट एक्सन जुन चाहिँ भर्खरै सकिएको छ त्यसको रिजल्ट स्टिल प्रेजेन्टमा छ भन्ने कुरा छ है त। जस्तै so if you have cut your finger, तपाईँले आफ्नो हात काट्नु भयो हैन। So she has cut her finger, she has cut her finger, it's bleeding now भयो, it's bleeding now, it's bleeding now. So bleed गर्ने काम त भइ नै राखेको छ। भर्खर हामीले प्रेजेन्ट कन्टिन्युअस हेरौँ, प्रेजेन्ट कन्टिन्युअसमा के चाहिँ थियो त, केही काम भइराखेको भन्ने थियो। सो it's bleeding now, त्यसको पास्टमा भएको इभेन्टको चाहिँ इफेक्ट अझै पनि छ, इफेक्ट अझै पनि प्रेजेन्टमा छ। That's why हामीले यता has cut, has plus verb 3 भनेर हेऱ्यौँ भनेर छ, ठिक छ। She has cut her finger, it's bleeding now भनेर। ओके, र अर्को भनेको जहिले पनि हाम्रो फर र सिन्स भनेर छ नि हैन, त्यसको बारेमा पनि हामीले हेर्नु पर्यो। जुन फर र सिन्स छ त्यो पनि present perfect tense and this perfect टेन्समा लाग्छ भनेर भयो है। सो सिन्स भनेको जहिले पनि केसँग आउँछ त, पोइन्ट अफ टाइमसँग आउँछ, पोइन्ट अफ टाइमसँग आउँछ। फर भनेको केसँग आउँछ त, पिरियड अफ टाइमसँग आउँछ, पिरियड अफ टाइमसँग आउँछ भनेर भयो। ओके, पोइन्ट अफ टाइम भनेको के चाहिँ भयो त भन्दाखेरि एक्ज्याक्ट डेट 1990 सन्डे मन्डे भन्ने कुरा चाहिँ पोइन्ट अफ टाइम भयो। पिरियड अफ टाइम भनेको for 5 years, for 1 week हैन, फर अ लङ टाइम भनेको पिरियड पिरियड अफ टाइम भयो है। अस्ति एकजनाले सोध्दै हुनुहुन्थ्यो यङ भनेर छ होइन, त्यस सिन्स I was young भनेर थियो है। सो त्यो I was young भन्ने चाहिँ as a point of time भनेर भयो, त्यसमा चाहिँ सिन्स भनेर हुन्छ। अस्ति यस्तै यङ भनेर के एउटा थियो, यङ ओल्डमा चाहिँ सिन्स होइन, यति यति उमेरदेखि भनेर भन्नु पर्यो भने सिन्स भनेर हुन्छ है। अस्ति मलाई एकजनाको अस्ति सोध्दै हुनुहुन्थ्यो। ल ओके, यो भयो है। सो यसको एउटा हेरौँ example. We haven't seen him for several weeks. We haven't seen him for several weeks भनेर भन्न सक्यो। अर्को next, he has been ill since last week, since last week भनेर भयो। अब यसको युज के चाहिँ हो त भन्दाखेरि यो एक्सन है, यो एक्सन पास्टमा भयो। This action began at some point in past है, यो started at some time in past, some time in the past, पास्टमा start भयो यो एक्सन, तर यो अहिले पनि कन्टिन्यू छ, प्रेजेन्टमा पनि it is continuing up है, and continuing it up to the present भनेदेखि we से यसमा चाहिँ प्रेजेन्ट पर्फेक्ट लाग्छ भनेर भन्ने। लास्ट विकदेखि होइन, सो ओके लास्ट विकदेखि बिरामी भएको स्टिल अहिले पनि बिरामी छ भन्नुको लागि हामीले यो जुन प्रेजेन्ट पर्फेक्ट टेन्स युज गर्यौँ भनेर, ठिक छ है। नेक्स्ट अर्को, the next rule is to express interesting incident. To express interesting incident भन्ने कुरा छ। Okay, let's see. We have fought. We have fought with a tiger. We have fought with a tiger. So tigerसँग खेल्ने भनेको के त चान्चुने कुरा हो त होइन नि, हैन? That's why this is interesting event है त। ओके, के भन्दै हुनुहुन्छ? I have been living in Butwal. अब यसमा के चाहिँ हुन्छ भनेर भन्नुभएको हो। फर 1 इयर्स किन लेख्नु भएको? Okay, so point of time भनेर भयो है, पोइन्ट अफ टाइम हो नि त। सो यसको लागि चाहिँ सिन्स वान इयर भनेर भन्ने, सिन्स 1 इयर भनेर भन्ने। ओके है, अर्को she has been to Alaska. She has been to Alaska हैन। अलास्का भनेको धेरैजना जाने ठाउँ होइन। This is like interesting thing, that's why we use this one. Okay, next E, with some adverbs. Adverbहरू like already, recently, never, yet, today, just and lately सँग चाहिँ we use this present perfect है त। So let me give you some couple of examples. So we have already visited Nepal. This is what completed task हैन, सकिसक्यो, complete भइसक्यो, but यसले चाहिँ यो चाहिँ recent past भनेर भन्न सक्यौँ है यसलाई चाहिँ। अर्को, I have never seen the sea. I have never seen the sea भनेर भयो। अर्को अलरेडीको नेगेटिभमा yet भनेर हुन्छ, तपाईँहरूले धेरैचोटि पढि पनि सक्नुभयो। I haven't sent her an email yet. An email yet भनेर भन्यो है। Okay, email yet. Okay, today go. Let's see. I have seen her today. I have seen her today भनेर भन्न सक्नुहुन्छ। Not a big deal.
है त। ल, यो भयो प्रेजेन्ट टेन्सको कुरा, प्रेजेन्ट पर्फेक्ट टेन्सको कुरा भनेर छ। ओके, this is it है। अर्को हामी लास्ट एउटा गरौँ आजको लागि, that is our beautiful tense, present perfect continuous tense. Present perfect continuous tense. Present perfect continuous tense भन्ने कुरा छ है, लेटली पनि हुन्छ। Okay, so present perfect continuous tense को पहिला स्ट्रक्चर हेरौँ। Structure is subject plus has, have plus been plus verb 4 plus object भन्ने कुरा छ है। That's it, सक्यो। सो यसलाई कसरी बुझ्ने त भन्दाखेरि बिन छ, बिन भनेको verb 3 हो, that is पर्फेक्टको कुरा आयो, अनि कन्टिन्युस हुनको लागि verb 4 लाग्नु पर्यो भनेर बुझ्ने है। सो यसको युज कसरी गर्ने त भन्दाखेरि कुनै पनि काम पास्टमा सुरु भयो, began at some time in past, some time in past, but still continuing at the present. यो जुन प्रेजेन्ट छ नि हैन, प्रेजेन्टमा पनि कन्टिन्यू भइराखेको छ भनेर भयो है। सो यहाँनिर माथि हेरौँ है, मैले यसमा भन्दाखेरि चाहिँ पास्टमै सुरु भयो, तर continuing up to the present, up to the present है, प्रेजेन्टसँग ठ्याक्कै ठ्याक्कै छ, बट यहाँ चाहिँ फिनिस्ड छ, यहाँ चाहिँ फिनिस सकिएको छ त्यो काम है। यो चाहिँ प्रेजेन्ट पर्फेक्टमा पास्टमा सुरु भयो तर प्रेजेन्टसम्म मात्रै कन्टिन्यू भयो, प्रेजेन्टमा सकिएको छ, बट तल प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनेर छ। कन्टिन्युअस भनेपछि त कन्टिन्यू भइरहनु पर्यो नि त हैन। पास्टमा सुरु भयो तर प्रेजेन्टमा पनि कन्टिन्यू भइराखेको छ है, but still continuing in the present है, यो चाहिँ still continuing in the present भनेपछि हामीले यो बेला चाहिँ we use present perfect continuous. यसमा पनि हामीले मेनली सिन्स र फर नै युज लगाउने हो, सिन्स र फर नै युज लगाउने, युज गर्ने हो भनेर भयो हैन। जस्तै he has been sleeping for 3 hours भनेर छ। He has been sleeping for 3 hours भयो है। जस्तै अहिले कति बज्यो त? 8 बज्यो। अहिले 8 बज्यो भनेपछि 5 6 7 8 हैन। ऊ सुत्न थालेको कति बजे थियो त? 5 बजे बिहानको, एएम नै लेखौँ न हैन, सजिलो हुन्छ। ल, ऊ सुत्न थालेको 5 बजे थियो, ठिक छ। ऊ सुत्न थालेको 5 बजे थियो, बट स्टिल ऊ चाहिँ 8 बजेसम्म पनि सुतिराखेको छ हैन। अब उसको सुत्ने काम सकिएको छ त? छैन नि। ऊ अब 9 बजे उठ्ला कि 10 बजे उठ्ला कि फ्युचरको कुरा we don't know. That sleeping thing is still going on. पास्टमा सुरु भयो, 5 बजे सुरु भयो, 8 बजिसक्यो उठेको छैन, उसको सुत्ने काम भइरहेको छ, and he is still sleeping है, and he is still sleeping, अहिले पनि सुत्दैन, ठिक छ। सो पास्टमा सुरु भयो, प्रेजेन्टमा पनि त्यो काम कन्टिन्यू भइराखेको छ भनेदेखि we use present perfect continuous भनेर भयो। अर्को, we have been studying since 7 o'clock. Okay, we have been studying since 7 o'clock भनेर छ। सो हामीले सुरु गरेको कति बजे हो त? 7 बजे हो नि हैन। We started कति बजे त? 7 बजे हो, तर हामीले सकाएको छौँ त? छैन नि हैन। हाम्रो 8 त बजेको छैन, स्टिल हामी त यहाँनिर छौँ, प्रेजेन्टमा पनि कन्टिन्यू भइराखेको छ, काम सकिएको छैन, अब फ्युचरमा गएर सकिन्छ। That is we have been studying since 7 o'clock भनेर भयो। अर्को एउटा इक्जाम्पल हेरौँ। Okay, she has been telephoning. She has been telephoning me all this morning. All this morning भनेर भयो है। She has been calling me पनि in this morning भनेर भयो। Since पछि at हुँदैन, since पछि at हुँदैन, ठिक छ। टाइममा, फिक्स टाइममा at राख्ने हो, तर at हुँदैन है। So this she has been telephoning me me all this morning भनेर छ हैन। सो अहिले त बिहानकै समय छ, मानौँ उसले 6 बजे मलाई फोन गर्न सुरु गरे कि अहिले 8 बज्यो, स्टिल फोन गरेको गरेछ हैन, बिहानभरि भइसक्यो गरेको गरेछ, सकिएको छैन, पास्टमा सुरु भयो बट स्टिल कन्टिन्यू भइराखेको छ प्रेजेन्टमा भनेदेखि we use this present perfect continuous भनेर भयो। ठिक छ? ल ओके, ल अब यसमा सोध्नुपर्ने केही छ? If you guys have anything to ask, आज हामीले प्रेजेन्ट मात्रै भ्यायौँ है। ए one year period of time हो नि, अघि त्यो सिन्स र फरकोमा भन्नुभएको क्वेसन के थियो? I have been living here for 1 year हुन्छ, सिन्स 1 year होइन, for 1 year, since 2021 भनेर भनेको भयो भने चाहिँ है, 1 year भनेको पिरियड हो। अघि मैले सिन्स भने, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको एडभर्ब छैन, adverb you can say now भनेर भन्न सक्यो है, जस्तै प्रेजेन्ट टाइमलाई भन्न सक्यो, त्यस्तो एडभर्ब ठ्याक्कै छैन, एडभर्ब छैन। Now at the present भनेर चाहिँ भन्न सकिन्छ, but not exactly adverb. PDF पठाउने हो कि? ल ल मैले पठाइदिइहालेँ, तपाईँले भनिहाल्नुभयो, मैले बिर्सिन्छु। सो कसले सोध्नु भएको थियो? आकृतिले है। Yes yes yes, for 1 year है, for 1 year, my bad, sorry है अघिको लागि, for 1 year ल, for 1 year period of time. A since र फरको रुल, सिन्स भनेको point of time, let me say है त, wait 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 just a second, यो पठाउँ भने है त। Okay, okay, we have two things है, since र for ले, since and for both represents period of time, like specific amount of time, but they both have different meanings भनेर भयो है। So okay, since भनेको जहिले पनि point of time, कुनै पनि एउटा exact point of time छ भनेदेखि we use since। होइन के छ त period of time छ, यति यति ड्युरेसन भयो भनेर भन्छ भनेदेखि we use period of time को लागि we use for भनेर छ है त। अब यसको एक्जाम्पलहरू हेरौँ है, let's see. Okay, let me try है त। यसमा पिरियड अफ टाइम भनेर भन्न सक्नुहुन्छ अथवा नम्बर प्लस टाइम वर्ड भनेर भन्न सक्नुहुन्छ। जस्तै for 10 minutes, for 10 minutes, for 8 hours, for 8 hours, for 3 years, for 3 years, for 5 days भनेर भन्न सक्नुहुन्छ। अब सिन्समा for 8 o'clock, sorry, since 8 o'clock, since 8 o'clock, since Monday, since February, since 2021, since I left school, since I left school, since the end of last century भनेर भन्न सक्नुहुन्छ है। सो this is since र for को कुरा यति हो। For भनेको period of time, this like 10 minute, 8 hours, 3 years, 5 year भनेको पिरियड भयो। We don't know कहिले सुरु भएको के हो भन्ने कुरा थाहा छैन, तर सिन्स भनेको एक्ज्याक्टली पोइन्ट अफ टाइमदेखि भनेर भयो है। फर 1 इयर हुन्छ है, फर 1 इयर हुन्छ। ल okay, so she has been telephoning me since morning हुन्छ, सिन्स मर्निङ हुन्छ। सिन्स भनेको यतिदेखि भनेर भयो, यति पोइन्ट अफ टाइमदेखि 8 8 बजेदेखि, मन्डेदेखि, फेब्रुअरीदेखि भनेर बुझ्यो नेपालीमा बुझ्दाखेरि। एन्ड फर 10 इयर्सले चाहिँ ड्युरेसन 10 मिनटदेखि नै भनेर बुझ्यो, लाइक देखि, like duration as a cover गर्ने मिनिङ है। अघि त्यो वान इयरमा मैले फर भनेको छु, that is since है, सिन्स फर इयर हो। ठिकै, आकृतिले मेसेज पठायो अनि मैले बुझेँ। ल, यति हो। अरू के बुझाउनु पर्छ मैले कि फेरि एकचोटि भन्नुपर्छ कि त भिडियो पठाउँ? Yes, he has been living here since 1990. Yes, since 19, since र for कुन टेन्समा लाग्छ भनेर भन्दै हुनुहुन्छ। यो चाहिँ पर्फेक्ट टेन्समा लाग्छ, पर्फेक्ट टेन्समा लाग्छ। सो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा पनि लाग्छ अर प्रेजेन्ट पर्फेक्टमा मात्रै पनि लाग्छ, होइन? सो त्यो कुरा भयो। ल, video I will send it